LikeNepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि म तपाईँहरूकै अनिता उपस्थित भइसकेकी छु। आज रमाइलो कुराकानी गर्नको लागि हामीमा आज अतिथि निम्ताएको छु। उहाँ हुनुहुन्छ भर्खरै सम्पन्न भएको 35औँ मगर एकता दिवसको अवसरमा आयोजना गरिएको दोहोरी कम्पिटिसनमा, दोहोरी प्रतिस्पर्धामा प्रथम भएर पुरस्कृत हुन पुग्नुभएको कलाकारहरू हुनुहुन्छ।
सफल।
उहाँ हुनुहुन्छ गायक श्याम राना, त्यसै गरी गायिका शोभा कार्की। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ लाइक नेपाल.कममा।
धन्यवाद।
हजुर, धन्यवाद छ।
आराम हुनुहुन्छ?
हजुर।
आराम छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
गीत गाउने नै हो, दोहोरी गाउने नै हो, रातभरि गाउने दिनभरि सुत्ने त्यस्तै भएको छ।
कति रमाइलो है, जिन्दगी रमाइलोसँगै बितिरहेको छ।
हजुर हजुर। रमाइलो भन्दा नि अब अरूले हेर्दा रमाइलो नै छ। अब एक दुई दिन हो भने त रमाइलो हुने रहेछ।
रमाइलो।
ड्युटी नै त्यही, अब दिनदिनै लगातारै वर्षौँ जाँदाखेरि त अलि कस्तो कस्तो हुने रहेछ, यो पेसा भन्दा पनि अर्को पेसा गर्न पाए हुन्थ्यो जस्तो लाग्ने। तर पनि सबै हाम्रो दर्शकहरूको माया पाउँदा त रमाइलै लाग्छ।
रमाइलो मान्नुपर्ने हुन्छ।
हजुर, जे छ त्यसमै सन्तुष्टि हुने है कि यो संसारै।
एकदमै। सर्वप्रथम त धेरै धेरै बधाई दिन चाहन्छु तपाईँहरू दुवैजनालाई।
हजुर
धन्यवाद।
35औँ मगर एकता दिवसको दिन पारेर आयोजना गरेको दोहोरी प्रतियोगितामा प्रथम भएर जित्न सफल हुनुभएको छ।
हजुर, धन्यवाद।
कस्तो महसुस हुँदैछ?
अब जित्दाखेरि त स्वाभाविक नै हो, सबैलाई खुसी नै लाग्छ। अब हार्दा नरमाइलो लाग्छ, त्यो त स्वाभाविक कुरा नै हो। जे होस्, म खुसी छु। अनि नानी कस्ती छन् कुन्नी?
खुसी छु, खुसी छु।
हजुर
जस्तो लोकदोहोरी प्रतिष्ठानले आयोजना गरेको उसमा चाहिँ तपाईँहरू त्यसमा पनि हुनुहुन्थ्यो।
हजुर, दोहोरी गीत प्रतिष्ठानले आयोजना गरेको भिरकुटी मण्डपको कार्यक्रममा पनि हामी सहभागी थियौँ। तर हामी तेस्रो चरणबाट अझै माथि जान अलि सकेनौँ। जे होस्, त्यसपछि फेरि त्यहाँबाट फेरि हामी उता टुँडिखेलतिर लाग्यौँ के, त्यतातिर गएको।
सायद तपाईँहरूको त्यहाँ जित भएको भएर।
जे होस्, संजोगले त्यहाँ स्पेस रहेछ, हामी दर्ता त गरेको थिएनौँ, तर हाम्रो त्यो गण्डकी दोहोरी साँझबाट हाम्रो गाउने कलाकारहरूले जानु न हामी भ्याउँदैनौँ भन्नुभयो। अनि त्यसपछि तैपनि दिउँसोसम्म त हामी त्यति हिचकिचाइरहेका थियौँ, जाम कि नजाम बस जस्तो लागेको थियो। अनि पछि गइसकेपछि ठिक्क खाली रहेछ र अनि जाँदा जाँदै गाउने बेला पनि भइसकेको रहेछ, स्टेजमा बोलाइसकेको, जाँदा जाँदै छिटो अनि गयौँ। गाउँदै जाँदाखेरि प्रथम भयौँ, खुसी लाग्यो।
जस्तो एउटा कुरा के भयो मलाई भन्न मन लाग्यो होइन, सोध्न मन लाग्यो। लोकदोहोरी प्रतिष्ठान आयोजनाका कार्यक्रममा तपाईँहरू तृतीय उसमै तपाईँहरू आउट हुनुभयो होइन, तर टुँडिखेलमा भएको त्यो मगर एकता दिवसको दिन पारेर आयोजना गरेको कार्यक्रममा चाहिँ प्रथम हुन पाउनुभयो।
हजुर हजुर हजुर
यदि तपाईँहरूमा क्षमता त छँदैछ होइन, क्षमता हुँदाहुँदै पनि तपाईँहरू त्यहाँ आउट हुनुभयो, यता प्रथम हुनुभयो, कसरी?
हजुर। होइन, गाउँदै जाने क्रममा अब कहिले राम्रै गाइन्छ, कसै कति बेला त्यो गीत गाउँदाखेरि अब दिमागले के सोच्छ त्यो भन्ने हो, उत्तिखेरै भन्ने कुरा हो होइन। अब त्यहाँ हेरेर बनावटी कुरा हुँदैन, त्यहाँ उसले सवाल जवाफको कुरा छ। दोहोरी गीत भनेको अब उसले के भन्छ त्यसमा आफूले भन्न पर्ने शब्दहरू पुर्याउन सकिएन भने हामी हारिन्छ पक्कै पनि।
पक्कै पनि।
दोहोरी गीतको नियम त्यही छ, सवाल जवाफ, प्रश्न उत्तर, लय छन्द, अन्त्य अनुप्रास सबै मिल्नुपर्छ। पक्कै पनि त्यसमा हामीले सक्दो प्रयास त गरेका हौँ, अब पुगेन नै, त्यसैले हामी हार्यौँ, त्यसमा म दुःखी त छैन। जे होस्, विगतका दिनहरूमा पनि धेरै ठाउँमा सहभागी भएको कारणले बुझ्दछु मैले दोहोरी गीतको नियमहरू।
पक्कै पनि हो। जस्तो यसपालि तपाईँहरू प्रथम हुनुभयो, यहाँभन्दा अघि पनि तपाईँहरू कम्पिटिसनमा यो प्रतिस्पर्धाहरूमा गइरहनुहुन्छ, पार्टिसिपेट भइरहनुहुन्छ, विभिन्न पुरस्कृत हुन्छ नि, विभिन्न श्रेणीमा तपाईँहरू पुरस्कृत पनि हुनुहुन्छ। कुन कुन ठाउँमा जानुभएको छ तपाईँहरू?
हजुर, अब भन्नै पर्दा म 2058 सालदेखि पुरस्कार थाप्दै हिँडेको। त्योभन्दा पनि अगाडि पनि मैले पुरस्कारहरू त लिएको थिएँ, तर प्रमाणपत्र नभएको कारणले त्यसलाई निराधार मानौँ होइन। अब त्यति बेला स्कुलमा गाउँदाखेरि स्कुल लेभलको प्रतियोगिता त हुन्थ्यो, त्यसमा कापी कलम मात्रै दिँदा पनि कस्तो खुसी लाग्थ्यो के।
त्यतिखेर पक्कै पनि।
अनि 10 रुपियाँको कापी अनि 2 रुपियाँको कलम पाउँदा पनि एकदमै खुसी लाग्थ्यो। त्यति बेला प्रमाणपत्र थिएन। 2058देखिको मेरो प्रमाणपत्र छ। अहिलेसम्म मैले धेरै ठाउँमा सहभागिता जनाइसकेको छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लाग्ने मेला महोत्सवहरूमा दोहोरी गीत प्रतियोगिता हुन्छ, जहाँ प्रतियोगिता हुन्छ त्यहाँ मेरो उपस्थित हुने गरेको छ। पक्कै पनि अहिलेसम्म मैले 100 ठाउँमा सहभागिता जनाइसकेको रहेछु। अहिले यो टुँडिखेलको मगर 35औँ मगर दिवसमा आउँदासम्म मैले 100 ठाउँमा सहभागी जनाइसकेको रहेछु। धेरै ठाउँमा प्रथम भयो होला, कति ठाउँमा द्वितीय, कति ठाउँमा तृतीय अनि सान्त्वना उत्कृष्ट स्थान हासिल गर्दै कति ठाउँमा सफल भएँ होला, कति ठाउँमा असफल भएँ। जे होस् अहिलेसम्म यत्रो 12-14 वर्षको दौडानमा मैले 100 ठाउँमा भाग लिएछु। त्यसलाई नै मैले गर्व ठान्छु।
एकदमै खुसीको कुरा पनि हो होइन?
हजुर,
जस्तो धेरै सङ्घर्षपछिको सफलता हुन्छ पक्कै पनि, त्यही हिसाबले पनि।
होला, प्रतीक्षा गर्छु।
अनि शोभा कार्कीजी, तपाईँहरू एउटै टिममा रहेर जित्न सफल हुनुभयो, के के पाउनुभयो?
हजुर। पुरस्कार पाएँ 60,000 नगद अनि प्रमाणपत्र अनि धेरै दर्शकहरूको माया पायौँ भनौँ।
अनि त्यो पुरस्कृत हुनुभयो तपाईँहरूले जुन दर्शक श्रोताको माया त तपाईँहरूले मनभरि उहाँहरूसँग राम्रो राम्रो प्रस्तुतिहरू दिएर त देखाइ नै हाल्नुहुन्छ।
हजुर।
अब त्यो पाएको पैसाले चाहिँ के गर्ने विचार छ?
पैसाले के गर्ने अब, एल्बम गरौँ कि थोरै छ, पुग्दैन।
अलिकति थपथाप गरेर होइन?
हजुर।
जस्तो अहिले हामीले शोभा कार्की भनेर चिन्न सफल भएको छौँ। तपाईँ एउटै उसमा तपाईँहरू लोकदोहोरी प्रतियोगितामा तपाईँ सफल हुनुभयो। शोभा कार्की भनेर सबैले को रहेछ, को रहेछ, यो रहेछ हुन्छ नि, त्यसरी चाहिँ एउटा चिन्न सफल हुनुभएको छ।
हजुर।
योभन्दा अघि होइन, यहाँभन्दा अघि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
हजुर। योभन्दा अगाडि अध्ययन नै थियो 65-66 सालमा +2 पढ्ने बेलादेखि मैले गीत गाएँ अनि पढाइ पनि स्थगित नै भयो भनौँ, छोडियो बेला बिचमा घरबार जोडियो अनि पढाइ पनि छोडियो।
यता छोडियो, यता घरबार जोडियो।
हजुर। त्यस पछाडि खास मेरो जन्मभूमि म्याग्दी अनि काठमाडौँ बसाइसराई गरेर आयो।
अनि
अनि दोहोरीतिर नै लागेँ भनौँ न, दोहोरी साँझभित्र आबद्ध भएँ, गीत गाउन सुरु गरेँ।
अहिले पनि दोहोरी साँझमा गाउँदै हुनुहुन्छ।
हजुर।
कुन दोहोरी साँझमा?
बागलुङ कालिका
कति भयो गाउन थालेको?
दोहोरी साँझभित्र 3 वर्ष भयो।
3 वर्ष।
हजुर।
रमाइलो छ त्यसो भए जिन्दगानी।
रमाइलो छ। म आफ्नो पेसाप्रति सन्तुष्टि छु, एकदम खुसी छु।
जस्तो तपाईँको कुरा गरौँ अब होइन, जस्तो अहिले प्रथम हुनुभयो, यहाँभन्दा अघि तपाईँ पनि दोहोरी साँझमै आबद्ध हुनुहुन्छ होला होइन?
हजुर छु।
गीतहरू निकाल्ने क्रम के कस्ता गीतहरू निकाल्नु भएको थियो यहाँभन्दा अघि?
मैले पहिला 2061 सालमा निकालेको थिएँ। त्यति बेला क्यासेटको जमाना थियो। एसएलसीमा फेल हुँदा मरुँदा बग्यो आँसु भेल भन्ने गीत थियो। म त्यति बेला एसएलसीमा फेल नै भएको थिएँ। त्यही भावनामा डुबेर मैले एउटा गीत बनाएको थिएँ।
आफैले लेख्नुभयो
अब हजुर, म आफै नै लेखेको। अब पढ्न भनेर ट्युसन पढ्न भनेर बस्यो, अनि मेला महोत्सव लाग्ने, अनि त्यतातिर गीत गाउन जाउँ जाउँ लाग्ने, अनि जाने, अनि प्रथम द्वितीय हुने, अनि आफूलाई पनि के गर्छु, गर्न पर्दो रहेछ र गाउन सक्दो रहेछु भन्ने जस्तो लाग्ने। त्यसैले त्यति बेला एसएलसीमा फेल भएँ अनि त्यति बेला निकालेको गीत हो एसएलसीमा फेल। त्यसपछि लाउमाया आँटेर लाली जोबान गइसक्यो ढल्केर जाउँ डाँडै काटेर निकालेँ।
त्यो तपाईँको बिचमै कुरा काटेँ मैले।
अनि
जस्तो एसएलसीमा तपाईँ फेल हुनुभयो र त्यही विषय सम्बन्धी तपाईँले गीत निकाल्नुभयो।
हजुर हजुर
यतिखेर हामी लाइक नेपालमा छौँ, सोही गीत हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस् न।
हजुर, धन्यवाद। हे तिमी बरु पास भयौ नानी, हे भरै फेल भएछु, म रुँदै कहाँ जाने, हे भरै एसएलसीमा फेल, एसएलसीमा फेल हुँदा मरुँदा बग्यो आँसु भेल, एसएलसीमा फेल हुँदा मरुँदा बग्यो आँसु भेल। हजुर, यही थियो।
एसएलसीमा
त्यसपछि त्यसको बिसाइडमा चापाकोटैमा पापिनीले छोडेर गए नि हेर्छु फोटैमा भन्ने थियो। त्यति बेला त ए साइड बी साइडको थियो नि त क्यासेटको जमानामा, अनि त्यति बेलादेखिको लागेको हो।
जमाना थियो पक्कै पनि।
त्यसपछि फेवा तालैमा धेरै नभुलौँ माया जालैमा निकालेँ, अनि ऋणैमाथि ऋण भन्ने गीत पनि निकालेँ। तर त्यति बजारतिर छाएन, जे होस् गाउँतिर चाहिँ अलिअलि कलाकार रहेछ यो पनि भन्ने चिनारी मात्रै भयो।
अब भने
अनि त्यसपछि म प्रतियोगितातिर लागेँ, अनि एल्बमतिर त्यति उ गरिनँ मैले। अब भने म प्रयास गर्दैछु। कति अब गाउँतिर जाँदा सोध्नुहुन्छ, खै तँ त कलाकारमा लाग्छ भन्छस्, अनि तेरो गीतै आउँदैन, रेडियोमा सुन्छु, टेलिभिजनमा हेर्छौँ हामी, कति पनि आउँदैन, किन हो भनेर सोध्नुहुन्थ्यो। आउँछ आउँछ, मलाई तपाईँहरूले चिन्नुभएकै छ के अरे, मेला महोत्सवमा कहिलेकाहीँ यसो दसैँ तिहारमा घरतिर आउँदाखेरि तपाईँहरूलाई यसो आफ्नो डान्स पनि देखाउँछु अनि गीत पनि त सुनाउँछु नि त, त्यही त हो नि मेरो कलाकारिता भन्छु। अब जे होस्, अब अहिलेसम्म म प्रतियोगिता नै हिँडिरहेँ प्रतियोगीकै रूपमा। जे होस्, अब बाँकी दिनहरूमा प्रतियोगितामा धेरै हिँड्दिनँ होला जस्तो लाग्छ। अब कति हिँड्ने, अरू नयाँ नयाँ भाइहरूलाई पनि, भाइ बहिनीलाई पनि उहाँहरूलाई पनि पालो दिन पर्यो होइन।
पक्कै पनि हो।
अनि सधैँ जहिले देख्छु यही श्याम राना मात्रै आउँछ यो मेलामा भन्ने हुन्छ। अनि नयाँ नयाँ भाइहरूलाई पनि अब तिनीहरू पर्दाखेरि हार्ने, अनि जहिले पनि यो श्याम रानासँग हार्न पर्छ भन्छन्। अनि त्यहाँबाट नरमाइलो मान्छ। अब म छोड्दैछु, भाग लिन पर्छ। हामी तपाईँ हामी जस्तै लोकदोहोरीमा लागेका कलाकारहरूले गर्दा नै यो नेपाली गीत सङ्गीतहरू, दोहोरी गीत बचेको छ, बचाउन पर्छ। भावी पुस्तालाई पनि हामी हस्तान्तरण गर्नुपर्छ। पक्कै पनि आउनुहोस्, कलाकारिता नराम्रो होइन, एकदमै राम्रो छ। यसमा धेरै दाम कमाउन नसके पनि थोथोरै नाम छ र आउनुहोस्, सबैलाई दोहोरी गीतलाई माया नमार्नुहोस् भन्दछु।
मैले तपाईँको कुराहरू त भइ नै हाल्यो होइन। जस्तो तपाईँले दोहोरी साँझमा आबद्ध हुनुहुन्छ, विभिन्न प्रतियोगितामा तपाईँ पनि भाग लिइरहनु भएको छ, तर तपाईँका गीत सङ्गीतहरू गीतहरू कति बजारमा आए?
हजुर, मैले दुईवटा एल्बम गरेको छु।
दुईवटा एल्बम।
हजुर, 69 सालमा ऋषि खड्काको लय शब्दमा एउटा गीत गाएको थिएँ। अनि अहिले 73 सालमा आदरणीय दाई सागर गुरुङको लय शब्दमा एउटा गीत गाएको छु।
यतिखेर हाम्रो लाइक नेपाल हेरिरहने सम्पूर्ण दर्शकको लागि तपाईँको एल्बममा समावेश भएको कुनै गीत गाएर सुनाइदिनुहोस् न।
पछिल्लो गीत गाउँछु है त, सागर दाईको लय शब्दमा। डाँडा पारी साइला मायाको गाउँ छ, रोधी घरको साइला झल्कोले सताउँछ। स्वरले साथ दिएन कि
ठिकै छ, स्वरले अलिकति साथ नदिए जस्तो पनि छ।
दिएन, अब रातभरि गीत गाइन्छ होइन, स्वर सुकिरहेको छ।
पक्कै पनि। जस्तो तपाईँहरूले अहिले त आफ्नो एल्बमको गीतहरू तपाईँहरूले गाएर सुनाइसक्नुभयो, तर तपाईँहरूले जुन मगर एकता दिवसको दिन पारेर आयोजना भएको कार्यक्रममा जुन तपाईँहरूले जित्नुभयो, त्यसमा चाहिँ कुन भाकामा गीत गाउनुभएको थियो?
अच्छा,
हामी धेरै भाकामा गायौँ। त्यसमा अब एकैचोटि एउटै गीतले मात्रै प्रथम हुने होइन, जित्दै जित्दै अब स्टेप बाई गाउँदै जाने हो, pre quarter, quarter, semi final हुँदै जाने हो।
पक्कै पनि हो।
जे होस्, त्यहाँ त्यसरी धेरै भाकाहरूमा जस्तै गोर्खा मनकामना, माया चञ्चले, मायाले मार्यो, बामरी, म भोलि गइहाल्छु बस राम्ररी, अहिले चलेकै नेपाली जगतमै चलेका गीतहरू नै
बामरी
तपाईँहरू प्रतियोगितामा एउटा लाइभ दोहोरी गाउनमा एकदमै पोख्त हुनुहुन्छ होइन, यतिखेर रियलमै हुनुहुन्छ, नत्र तपाईँको जित कसरी हुन्थ्यो होइन।
भनौँ। अवश्य पनि।
त्यही तपाईँहरूमा त्यो क्षमता छ, त्यही कारणले गर्दाखेरि तपाईँहरूले प्रथम श्रेणीको एउटा पुरस्कृत हुन पुग्नुभयो।
हजुर,
यतिखेर हामी लाइक नेपालको अनलाइन वेबसाइटमा छौँ। अब भने प्रत्यक्ष दोहोरी घम्सा घम्सी थोरै हामी केही क्लिप्सहरू तपाईँहरूले दुवैजनाले, तपाईँहरू एउटै टिम हुनुहुन्थ्यो, प्रथम भएर पुरस्कृत हुनुभयो होइन, आज चाहिँ अहिले चाहिँ सिङ्गल सिङ्गल होइन, एउटा एउटा गरेर तपाईँहरूले हामीलाई दोहोरी गाएर सुनाइदिनु पर्यो।
हुन्छ हुन्छ। हे लाइक नेपाल सबैले हेर्नुहोस्, कलाकारको गीतसँग धित फेर्नुहोस्, फुल्यो बामरे बामरे बामरे, म भोलि गइहाल्छु बसेर मारे। सबैले हेर्नुहोस् कलाकारको गीतसँग धित फेर्नुहोस्, फुल्यो बामरे बामरे बामरे, म भोलि गइहाल्छु बसेर मारे। बामरे बामरे, म भोलि गइहाल्छु बसेर मारे।
हे लाइक नेपालको सस्तामा आइया छ फेरि पनि, भेट हुन पाइया छ फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न घर जाऊ है रामरी। सस्तामा आइया छ फेरि पनि, भेट हुन पाइया छ फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना घर जाऊ है रामरी, बामरी बामरी, मेरो पिर्ना घर जाऊ है रामरी।
हे तिमलाई मलाई हेर्दैछन् सहाराले गाइदिउँ गीत, रमाइलो पाराले फुल्यो बामरे बामरे बामरे, म भोलि गइहाल्छु बसेर मरे। हेर्दैछन् सहाराले गाइदिउँ गीत, रमाइलो पाराले फुल्यो बामरे बामरे बामरे, म भोलि गइहाल्छु बसेर मरे बामरे बामरे, म भोलि गइहाल्छु बसेर मरे।
हे सकभर गाम्ला सबले मन पराउने सधैँभरि, हाम्रो याद गराउने फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना घर जाऊ है रामरी, सबले मन पराउने सधैँभरि, हाम्रो याद गराउने फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना घर जाऊ है रामरी बामरी बामरी, मेरो पिर्ना घर जाऊ है रामरी।
हजुर, धन्यवाद।
एकदमै रमाइलो भयो। जति रेकर्डिङ गीतहरू हुन्छन् त्यतिभन्दा धेरै मजा तब आउँछ जब लाइभ दोहोरी हुन्छ।
हजुर हजुर हजुर।
अब भने हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। तपाईँहरूले जित्नुभयो एउटा लोक दोहोरीको प्रतिनिधित्व गरेर लाइभ दोहोरीबाट तपाईँहरूले जित्नुभयो। तपाईँहरूमा अब एउटा जिम्मेवारी पनि रहन्छ।
अवश्य पनि।
लोकगीत संस्कृतिदेखि लिएर लोकगीतहरूमा पनि तपाईँहरूका जिम्मेवारी रहन्छ। कस्ता कस्ता गीतहरू निकाल्ने सोच बनाइरहनु भएको छ? अब श्यामजीबाट सुरु गरौँ।
हजुर, निकाल्न हामीले नेपाली लोकसङ्गीतलाई जगेर्ना गर्नुपर्छ, बचाउनुपर्छ र गीत अबको गीत यस्तो होस्, नेपाली माटोलाई पनि अझै उर्वर बनाओस्, जगाओस्, नेपालमै केही गर्न पर्छ भन्ने सन्देश दियोस्। माया प्रीतिका मात्रै गीत होइनन्, हुन् तर रस त हुन्छ माया प्रीतिका त, तर पनि त्यसभित्र पनि एउटा सन्देश जाओस् भन्छु कि मैले। त्यसमा हामी देश निर्माणमा केही गर्न पर्छ, देशमै बसौँ, देशमै मन भुलाम, पाती फुल्ने पाखामा फुल फुलाम, केही गर्न पर्छ।
पक्कै पनि।
मलाई अमेरिका यही, मलाई जापान पनि यही भने जस्तो हुनपर्छ अबको गीत चाहिँ। मैले त्यस्तै सोचिरहेको छु। जे होस् मनोरञ्जन साथसाथै एउटा विकासतिर पनि उन्मुख पार्ने खालका गीतहरू हुनुपर्छ।
शोभाजी, अब कस्ता कस्ता गीतहरू ल्याउने सोच बनाइरहनु भएको छ?
सकभर अहिले त विकृति छ होइन, लोक सङ्गीतमा पनि धेरै विकृति छ, छाडापन छ कि सबैले सुन्न मिल्ने पच्ने खालको नेपाली समाजमा। अब लगत्तै मैले एउटा बाजा तालको गीत आउँदैछ मेरो।
फेरि पनि तपाईँहरूलाई हामी बधाई दिन चाहन्छौँ र धेरै
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ।
धेरै शुभकामना पनि।
र अहिले म सयौँचोटि भाग लिँदाखेरि मैले गण्डकी दोहोरी साँझबाट भाग लिने अवसर मिल्यो र गण्डकी दोहोरी साँझका सम्पूर्ण दाजु दिजूहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो सञ्चालक हाम्रो नवीन दाजु, यसै गरी सरिता दिजूप्रति आभारी छु। त्यहाँबाट गाउँदाखेरि मलाई थापे जस्तो भयो, सयौँ ठाउँमा आउँदाखेरि ठ्याक्क सयमा आउँदाखेरि जय भयो नि त मेरो, त्यस्तो भयो।
गनेरै राख्नु भएको थियो तपाईँले त्यसो भएपछि।
हजुर, होइन, मैले प्रमाणपत्रै पेस गर्न पर्छ भने पनि गर्छु। कसैले मागेर बायोडाटा तैँले सयमा सय गरिस्, कहाँ कहाँ गरिस् भन्दाखेरि मैले ट्याक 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 मिलाएको छु कि मैले।
होइन, जस्तो कति धेरै उसमा हामी गयौँ भनेर त्यसको डाटाहरू हामी अलिकति राख्नलाई भुल्ने यताउता हुन्छ, तर पनि तपाईँ एकदमै हुन्छ नि सबै कुराहरूमा एकदमै।
हो, केही गर्न पर्छ, यसलाई संरक्षण गर्न पर्छ, यसले केही हुन्छ, यो प्रमाणपत्रले खाना दिने त होइन भन्दै बसिरहेको थिएँ पहिला होइन। जे होस् त्यो चाहिँ सम्झना एउटा मेरो प्रतिष्ठाको विषय हो के त्यो चाहिँ पक्कै पनि।
एकदमै पक्कै पनि। अब पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ, तपाईँबाट सुरु गरौँ।
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म बोलाइदिनु भयो, दुई चार शब्द राख्न पाएँ, पोख्न पाएँ, व्यक्त गर्न पाएँ, धेरै धेरै धन्यवाद। अनि लाइक नेपाल सम्पूर्ण नेपालीहरूले देश विदेश जहाँ रहनुहुन्छ हेर्नुहोला, माया गर्नुहोला। युट्युब च्यानल हो, हेर्न सक्नुहुन्छ। त्यति मात्र माया गरिदिनुहोस्, लोकसङ्गीतलाई माया गर्नुहोस्, लोक कलाकारलाई माया गरिदिनुहोस्।
पक्कै पनि।
हामी बाँच्ने आधार भनेकै दर्शक श्रोताहरू त हो नि।
हजुर, मेरो भनाइ पनि त्यही नै हो। अब युट्युब च्यानल हो, सबैले हेरिदिनुहोस्। अनि सबैभन्दा माया गर्ने हाम्रो नेपाली दर्शक हुनुहुन्छ। नेपालीले नेपालीलाई माया नगरे कसले गरिदिनुहुन्छ र? देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा आफन्तजन, दोहोरी गीत प्रेमीहरू लगायतका नेपाली गीत सङ्गीतप्रति अति नै आस्था राख्नुहुने सम्पूर्ण शुभचिन्तकप्रति हजुर लाइक नेपाल.कमलाई सब्सक्राइब गर्नुहोस्। अनि आफूलाई मन परेको कलाकारको त्यहाँ इन्टरभ्यूहरू लगायतका गीत सङ्गीतहरू यसमा अपलोड गरिएको छ, हेर्न नभुल्नुहोला। जाँदा जाँदै मैले एउटा गीत गाउन चाहन्छु, मलाई अति नै मन परेको गीत, गोठमा छैन गाई कुन दिनमा जन्मायौ आमा तिमी मलाई भन्दै गीत गाउन चाहन्छु है त। मेरो जीवन पाप हो कि पुण्य हो, ए आमा एक्लो लाग्छ संसार शून्य भो, हे आमा गोठमा छैन गाई कुन दिनमा जन्माइछौ, हे आमा मैया भागेला, कुन दिनमा जन्माइछौ, हे आमा मैया भागेला। हजुर, मलाई अति नै मनपर्ने गीत हो। आमाप्रति सद्भाव व्यक्त गर्दै र आफन्तजनहरूले हेर्दै हुनुहुन्छ, यहाँप्रति पनि यो गीत छोड्दैछु।
Thank you so much तपाईँहरूको अमूल्य समयको लागि। उत्तरको प्रगतिको कामना गर्दछौँ, अझै प्रगति गर्दै जानुहोस्।
हजुर, धन्यवाद छ र लाइक नेपाललाई पनि धेरै धेरै धन्यवाद छ, यहाँसम्म ल्याइदिनु भयो।
धन्यवाद।
दुई चारवटा गीतसँगै आफ्नो मनको भावनाहरू व्यक्त गर्ने अवसर प्रदान गर्नुभयो, यहाँलाई मुरी मुरी धन्यवाद छ।
उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। अर्को पटक अर्का अतिथिका साथ आउनेछौँ। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese.